संसारकै सबैभन्दा अनौठा महिलाहरू जसलाई देखेपछि तपाई अचम्ममा पर्नुहुनेछ। कुनै पनि महिलाहरूको आआफ्नै विशेषता र गुण हुन्छ, तर यो संसारमा केही यस्ता महिलाहरू रहेका छन् जुन कुनै न कुनै कारणले चर्चित रहेका छन्। आजको भिडियोमा हामी तपाईलाई यस्ता 6 महिलाहरूको विषयमा बताउन गइरहेका छौँ जसको नाम र पहिचान सुनेपछि तपाईलाई अचम्म लाग्नेछ। आउनुहोस्, आजको भिडियो सुरु गर्नु पूर्व च्यानललाई सब्स्क्राइब गरी जगत खबरको सदस्य बन्नुहोस् र हामीले बनाउने भिडियो सबैभन्दा पहिला तपाईले हेर्नुहोस्। नम्बर 1 मा रहेको छ भलेरिया लुक्यानोभा। युक्रेनकी मोडल भलेरिया लुक्यानोभा आफ्नो सुन्दरताले विश्वमा प्रख्यात रहेकी छन्। उनलाई बार्बी डलको नामले चिन्ने गरिन्छ। उनी एक डल जस्तै सुन्दर देखिन्छन्। उनी हाल मेक्सिकोमा बस्ने गर्छिन्। बार्बी इफेक्ट बनाउन लुक्यानोभाले आफ्नो प्राकृतिक रूपमा हरियो र खैरो निलो आँखामा मेकअप र कन्ट्याक्ट लेन्स प्रयोग गर्ने गर्छिन्। उनले भनेकी छन् कि उनले स्तन प्रत्यारोपण पनि गरेकी छन्, तर दैनिक जिम, कसरत र एक विशेष आहारका कारण उनको शरीरको बाँकी भाग नेचुरल र पातलो देखिन्छ। 1985मा सोभियत सङ्घमा मोल्डाभिन एसएसआरको भागमा लुयानोभाको जन्म भएको थियो। वास्तवमा उनी रुसी मूलकी हुन्। 2007मा लुक्यानोभाले विश्वव्यापी सौन्दर्य प्रतियोगिता Miss Diamond Crown of the World जितेकी थिइन्। नम्बर 2 मा रहेको छ अनेटा फलार्कजिक। अनेटा फर्लाक्जिक संसारकै शक्तिशाली महिला हुन्। उनी जिममा 200 देखि 500 किलो तौल उठाउन सक्छिन्। मालबोकमा जन्मेकी फर्लाकजिक 16 वर्षको उमेरमा पावर लिफ्टको रूपमा आफ्नो करियर सुरु गरेकी थिइन्। उनले धेरै पटक पोलिस च्याम्पियनसिप जितेकी पनि छन् र 2000मा युरोपियन च्याम्पियन्स बनिन्। पोल्यान्डकी पहिलो खेलाडीका रूपमा उनले पावर लिफ्टिङमा 500 केजीको रेकर्ड तोडेकी थिइन्। 2002 देखि उनले बलवान र बलियो महिला प्रतियोगिताका लागि विशिष्ट उपकरणहरूमा प्रशिक्षण सुरु गरिन्। एक वर्षपछि उनले जाम्बियामा विश्वको सबैभन्दा बलियो महिला र 2004मा आयरल्यान्डमा युरोपको सबैभन्दा बलियो महिलाको उपाधि जितिन्। नम्बर 3 मा रहेको छ ज्योति आमगे। विश्वकै कान्छी होची महिला ज्योति आमगे भारतको नागपुरकी हुन्। ज्योति आमगेको जन्म 16 डिसेम्बर 1993मा नागपुरमा भएको थियो र उनी एकोन्ड्रोप्लासिया अर्थात् डवाफिजमबाट पीडित थिइन्। तर जस्तो रोग लागे पनि उनी आफ्नो रोगले कहिल्यै निराश महसुस गरिनन् र साहसपूर्ण संसारको सामना गरिरहिन्। उनी भन्छिन्, आज मैले विश्वकै कान्छी होची महिलाको उपाधि पाएर विभिन्न देश घुम्ने मौका पाएकोमा निकै खुसी छु। बलिउड फिल्ममा काम गर्ने ज्योतिको सपना र यो सुनौलो सपना दुई बलिउड फिल्ममा काम गरेर पुरा भयो र बिग बोस सिजन 6 मा पनि उनले काम गरेकी थिइन् भने ज्योति आमगेले अमेरिकामा बनेको हरर कथा फ्रिक सोमा पनि काम गरेकी छन्। 16 डिसेम्बर 2011मा उनको 18औं जन्मदिनमा उनी आधिकारिक रूपमा 62.8 सेन्टिमिटर अर्थात् 2 फिट 3.4 इन्चको उचाइका साथ गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा विश्वको सबैभन्दा छोटो जीवित महिला घोषित भइन्। नम्बर 4 मा रहेको छ मिसेल क्युके। जर्मनीकी मिसेल क्युकेले संसारकै सबैभन्दा सानो कम्मर भएको कारण गिनिज वर्ल्ड रेकर्डमा उनको नाम समावेश गराएकी छन्। जर्मनीमा जन्मेकी क्युके शारीरिक बनावटका कारण चर्चित छिन्। उनको छातीबाट मुनिको भाग सानो छ। बारुलाको जस्तै कम्मर भएकी उनी सानो कम्मर हुनुको कारणले नै संसारभर चर्चित छिन्। नम्बर 5 मा रहेको छ आशा मण्डेला। कपाल लामो भएका महिलाहरू निकै सुन्दर देखिने गर्छन्। लामो कपाल भएका महिलालाई राम्रो पनि मानिन्छ। एउटी यस्ती महिला छिन् जसले कपाल पालेर नै विश्व रेकर्ड राखेकी छन्। कपाल पालेर नै विश्व रेकर्ड राख्ने ती महिला अमेरिकाकी आशा मण्डेला हुन्। उनको कपाल 55 फिट लामो रहेको छ। उनलाई कपाल धुन पनि धेरै समय लाग्छ। उनको कपालमा एकचोटिमा 6वटा बोतल स्याम्पू खर्च हुन्छ। कपाल सुक्न पनि दिनभरि नै लाग्छ। उनको कपाल यति घना छ कि उनी त्यसलाई सधैँ अलग अलग भागमा बाँधेर राख्ने गर्छिन्, जसलाई डेडलक्स भनिन्छ। आशाका श्रीमान इमानुअल चेज जो हेयर स्टाइलिस्ट पनि हुन्, उनी पुरा समय श्रीमतीको कपालको ख्याल गर्छन्। आशा 3 वर्ष अघि मात्र इमानुअलसँग अनलाइनमा भेटिएकी हुन्। उनले आशाको तस्बिर कुनै अनलाइनमा देखेका थिए। उनले भेट्ने इच्छा व्यक्त गरेका थिए। भेट भएको 1 वर्षपछि उनीहरूले विवाह गरे।
अहिले इमानुएलले नै आशाको कपालको हेरचाह गर्ने गरेका छन्। उनी भन्छन्, कपाल धुनेदेखि सुकाउने सबै प्रक्रिया 2 दिनमा पुरा हुने गर्छ। आशा अहिले हेयर प्रोडक्ट्सको बिजनेस चलाइरहेकी छन्। उनले हेयर ड्रेसर इमानुएलसँग विवाह गर्नुअघि उनीसँग कपालकै कारण कोही विवाह गर्न मान्दैनथे। उनले आफ्नो कपाल गर्दनमा बोकेर हिँड्ने गर्थिन्। उनले कपालकै कारण विज्ञापनबाट लाखौं डलर कमाउँदै आएकी छन्। उनलाई डाक्टरले कपाल काट्न सुझाव दिए, तर उनले मानिनन्। आशा अहिले हेयर प्रोडक्टको बिजनेस चलाइरहेकी छन्। उनको नाम पनि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समावेश भएको छ। चिकित्सकहरूका अनुसार कपालका कारण आशालाई कुनै पनि बेला समस्या आउन सक्छ, किनभने उनको कपालको पुरा भार उनको ढाडमा परिरहन्छ। तैपनि आशा अझै कपाल बढाइरहेकी छन्। यसबाट भविष्यमा स्थिति थप बिग्रन सक्ने आशंका गरिएको छ। यसका लागि इमानुएल उनको ढाडसँग सम्बन्धित व्यायाम भने गराइरहन्छन्। नम्बर 6 मा रहेको छ रुमेसा गेल्गी। टर्किस नागरिक रुमेसा गेल्गी संसारकी सबैभन्दा अग्ली महिला हुन्। 25 वर्षीय रुमेसाको जिउको उचाइ 7 फिट 7 इन्च रहेको छ। उनको जिउडालकै कारण जहाजमा आम यात्रुहरू बस्ने सिट रुमेसाका लागि पर्याप्त नहुने नै भयो। त्यसैले एयरलाइन्सले रुमेसाका लागि 6वटा सिट जोडेर एउटा ओछ्यान जस्तै सिट बनाइदियो, ताकि उनले आरामसँग आफ्नो यात्रा तय गर्न सकुन्। त्यसैले एयरलाइन्सले रुमेसाका लागि 6वटा सिट जोडेर एउटा ओछ्यान जस्तै सिट बनाइदियो, ताकि उनले आरामसँग आफ्नो यात्रा तय गर्न सकुन्। रुमेसाले आफ्नो इन्स्टाग्राम अकाउन्टमा उनको पहिलो जहाज यात्राका केही तस्बिरहरू सेयर गरेकी छन्, जसमा उनी टर्किस एयरलाइन्सको जहाजभित्र एउटा लामो सिटमा पल्टिएको देखिन्छ। उनका लागि 6वटा इकोनोमी सिटलाई एउटा ओछ्यान आकारमा ढालिएको छ। आफ्नो पहिलो हवाईजहाज यात्राका क्रममा रुमेसा टर्कीबाट अमेरिका गएकी हुन्। उनले 13 घण्टाको हवाई यात्रा गरिन्। स्मरण रहोस्, विश्वको सबैभन्दा अग्लो महिलाको रूपमा गिनिज बुकमा नाम लेखाएकी रुमेसा सबैभन्दा लामो हत्केला हुने महिला पनि हुन्। दर्शकवृन्द, यी त थिए संसारका 6वटा अचम्मका महिलाहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यी 6 महिलामध्ये तपाईलाई सबैभन्दा अनौठो कुन लाग्यो त्यो पनि हाम्रो कमेन्ट बक्समा खुलाइदिनुहोला। हामी अर्को भिडियोमा यस्तै रोचक, रहस्यमय र रमाइलो भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।